राज्य मन्त्री पर्यटन हाम्रा सुरेश मण्डलज्यू, त्यस्तै हाम्रा भारतीय कन्सुलेट जनरल बीसी प्रधानज्यू, चन्द्रकिशोर झाज्यू, वरिष्ठ पत्रकार, हाम्रा बीचका र मधेसलाई अगाडि बढाउने भनेर उहाँको एउटा अभियानको रूपमा लाग्नु भएको छ। र त्यस्तै हाम्रा कन्सुलेट जनरलका कन्सुलज्यू, यहाँ उपस्थित झापादेखि कञ्चनपुरसम्मबाट आउनुभएका साथीहरू, नेचुरलिस्टहरू र अन्य पत्रकार साथीहरू, विभिन्न अतिथि महानुभावहरू। वास्तवमा बहुत दिनपछि एउटा यो कुरालाई एउटा एक्जिक्युसनको तरिकाले अगाडि बढाउनको लागि मलाई के लाग्छ भने यो मधेसको पहिलो भिजिट मधेस नेपाल भनेर यो संस्था जुन आज खडा भएको छ, पहिला त यसमा चुनिनुभएका या जस जसले आफ्नो योगदान दिएर यसमा समय दिन खोजिराख्नु भएको छ, ती सम्पूर्ण साथीहरूलाई म बधाई दिन चाहन्छु। वास्तवमा यो धेरै ठुलो निड छ। मधेसले के गर्छ? हामीसँग नेचुरल रिसोर्सेस भनेको केही छैन भन्छ। अलिअलि जङ्गल बाहेक हामीसँग केही छैन। हामीसँग छ के भने केही पर्यटकीय स्थल भनेको त्यो पनि धार्मिक छ, जस्तो बुद्ध सर्किट भनौँ, रामायण सर्किट भनौँ, विभिन्न मठ मन्दिरहरू नै छन् भन्नुपर्छ। पर्सा आरक्ष छ यतापट्टि, अलिकति जङ्गल हाम्रो निजगढतिर छ। त्यो पनि सायद भविष्यमा त्यो एयरपोर्ट बनाउने नाउँमा अब काटिनुपर्ने एउटा बाध्यता पनि देखिन्छ। त्यसका विकल्पहरू सरकारले के देख्छन्, पछिका कुराहरू हो। पर्यटन भनेको कुरा कस्तो छ भने हामीसँग सिपी साहबले जति कुरा भन्नुभएको छ, म सबैलाई सपोर्ट गर्छु। उहाँले एकदमै डिटेलमा सबै कुरा राखिसक्नु भएको छ। मलाई त्यसमा धेरै थप्नुपर्ने कुरा त देख्दैन। अहिले कुरा गर्दा गर्दै मैले उहाँलाई धन्यवाद दिएँ, तपाईँले सबै कुरा भनिसक्नुभयो, हामीले धेरै कुरा बोल्नु पर्दैन। र उहाँले भन्नु एउटा राम्रो कुरा, एक्जिक्युट गरिदिनुहोस्। यो सबभन्दा वास्तवमा जरुरी कुरा हो, एक्जिक्युट गर्ने। एक्जिक्युट गर्ने निकाय भनेको प्रदेश सरकार पोलिसी बनाउने हो, हामी विभिन्न स्थानीय निकायहरूले त्यसलाई अगाडि बढाउने हो। वास्तवमा पर्यटक जब आउँछ, हामी पनि जान्छौँ घुम्नको लागि बाहिर भने के देख्छौँ भने हामी आजभोलि यो सोसियल मिडियामा सबै चिज छ। तपाईँ फेसबुक खोल्नुहोस् या इन्टरनेटमा गएर गुगलमा सर्च गर्नुहोस्, ल यो फलानु ठाउँमा म भिजिट गर्न जान चाहन्छु, के फेसिलिटी छ, कस्तो इन्टरटेनमेन्ट छ, कस्ता ठाउँमा जाँदाखेरि त्यहाँ राम्रो हुन्छ या म सुरक्षित हुन्छु कि हुँदैन, खर्च कति लाग्छ, आजभोलि सबै इन्फर्मेसनहरू you have in the hands। किन तपाईँहरूले सबैले मोबाइल कहीँ न कहीँ चलाउनु भएको छ। अहिले नेपाल आउने कारण पर्यटकहरूको के हुन सक्छ या मधेसमा नि भिजिट गर्ने बढी कारण के हुन सक्छ? हामी उनीहरूलाई मधेसमा रिटेन कसरी गर्न सक्छौँ? जस्तो अब रक्सौलको कुनै मान्छे आउँछ, उसले के गर्छ आएर? उसँग एक्स्ट्रा एक्टिभिटिज गर्नलाई के छ? खालि त्यो सुन्दर पहाडमा टाढाबाट हेरेर म रमाएर जान्छु कि मलाई कुनै न कुनै त्यहाँ एउटा एक्टिभिटिज खोजिराखेको हुन्छ। हामी जान्छौँ थाइल्यान्डमा, सिङ्गापुरमा, ती सबै डेजर्टहरू भएका ठाउँ थियो सिङ्गापुरहरू। आज त्यहाँ नाइट लाइफ छ, जानवरहरूसँग तपाईँ बिताउन सकिन्छ, वाइल्ड लाइफ छ, नाइट लाइफ भन्छ त्यसलाई। बर्ड सेन्चुरी खोलिदिएको छ, धेरै साधनहरू खोलिदिएको छ, पर्यटकहरू गइरहेछ, लाखौँ लाख मान्छेहरू गइरहेछ त्यो सानो एउटा टापुमा। तर हामीसँग यति ठुलो नेचर हुँदाहुँदै पनि अहिले पनि हामीले स्विजरल्यान्ड धेरै राम्रो भन्यो, त्योभन्दा राम्रो यहाँ ठाउँहरू छ। खप्तड पुगेको छु म, मलाई लाग्छ त्यो अर्को स्विजरल्यान्ड भन्दा पनि राम्रो ठाउँ हुन सक्छ। तर त्यसलाई हामी आजसम्म डेभलप गर्नतिर हाम्रो कुनै पनि सरकारले कुनै पनि किसिमको लगानी पनि गरेन र एउटा पर्यटकहरूलाई सुरक्षित पनि पार्न सकेन। त्यहाँबाट इन्डियन टुरिस्ट या कुनै टुरिस्ट पस्यो भने त्यो भन्सारबाटै स्टार्ट हुन्छ पैसाको खेल। त्यो बिचरा तर्सेर पनि इन्डियन गाडी ल्याउन चाहँदैन। ठाउँ ठाउँमा रोकेर सिटी मारेर सबैले पैसा माग गरेर दुखी पारेका छ चारैतिर। यी सबै कुरा जबसम्म हामीले फेसिलिटेट गर्दैनौँ, एउटा टुरिस्टलाई यो विश्वास दिलाउँदैनौँ कि तपाईँहरू यहाँ आएपछि यहाँ सुरक्षित हुनुहुन्छ, तपाईँलाई धेरै गलत तरिकाले व्यवहार गरिँदैन, तबसम्म त्यो टुरिस्ट आउन चाहँदैन। र उसलाई तरिकाका इन्भेस्टमेन्टका कुरामा बुझिरहेको छौँ कि जुन यहाँ खेलहरू चाहिरहेका छ टुरिज्मको हिसाबले र रिक्रिएसन फेसिलिटिजहरू चाहिरहेको छ, त्यो हामीसँग छैन। जति आजसम्म डेभलप भयो, त्यो सबै पहाडतिर नै हामी गऱ्यौँ, तराईतिर केही पनि गरिएन। इन्भेस्टर त्यही बढी सुरक्षित देखियो आफूलाई आफ्नो लगानीलाई। यहाँ किन गर्न सकिएन? अब हामीले यसका पोलिसिजहरूमा राज्य सरकारलाई आग्रह गर्छौँ, हाम्रो मन्त्रीजी यहाँ बिचमा हुनुहुन्छ, पोलिसिजहरू ल्याउँ कि यहाँ इन्भेस्टरहरू आकर्षित होस् र पैसा लगानी गरोस्। त्यसलाई हामी स्थानीय तहले चलाउँछौँ। यो यस्तो बिजनेस हो टुरिज्मको सेक्टर, यो 100% जिडिपीलाई ग्रोथ गराउनु रहेछ। यसमा तपाईँले चाहिँ इम्पोर्ट केही चिज गर्नु पर्दैन, ठिक छ, त्यसका इन्फ्रास्ट्रक्चर बनाउनको लागि तपाईँले केही साधनहरू ल्याउनु पर्न सक्छ होला, तर त्यसपछि 100% गयो। अहिले वीरगन्जमा टुरिज्म कहाँ गरौँ कहाँ गरौँ गर्दा गर्दा लास्टमा एउटा मैले अस्ति जाँदाखेरि त्यो बेलुवा गाउँपालिका बेलुवाको वार्डमा त्यहाँ एउटा बोगी खोला रहेछ। त्यो बोगी खोलाको ड्याम पनि रहेछ। त्यो ठाउँले हेर्दाखेरि करिब 170 बिघा जग्गा त्यहाँ एलानी स्कुलको र अन्य जग्गाहरू मिलाएर त्यहाँ मैले भेटाएँ। त्यो जग्गा देखेपछि मैले भने यो राम्रो टुरिज्मको ठाउँ हुनसक्छ, एग्रो टुरिज्म, त्यसपछिबाट त्यसमा सुक्खा र पानीका राइड्सहरू, बोटिङका व्यवस्थाहरू त्यहाँ हुन सक्छ। फिसिङको एउटा त्यहाँ स्पट बनाउन सकिन्छ, माछा मार्ने, त्यही पकाएर खान पनि सक्छ, घर पनि लगेर जान सक्छ। त्यस्ता सम्पूर्ण कुराको लागि मैले प्रयास गरिरहेको छु। गाह्रो धेरै छ, कानुन धेरै अभाव छन्, कसरी कुन मोडालिटीमा जाने, त्यो जग्गाहरू कसरी जिम्मामा लिने भन्नको लागि भनेको छ। हामी संरक्षण गर्छौँ, स्थानीय निकायले संरक्षण गर्न सक्छ ती जग्गाहरूको, तर त्यही जग्गाहरूलाई यदि युज गर्न चाहियो भने अब सङ्घ सरकारले लेखेर पठाउनु पर्दो रहेछ। सङ्घ सरकारमा महिनौ त्यो चिठो कुनै जवाब आउँदैन, आउँदै आउँदैन, किन यहाँ चासो नै छैन कि के डेभलपमेन्ट होस् भन्ने कुरा। अब वास्तवमा हामीले टुरिज्मलाई त्यो अगाडि बढाउन चाहन्छौँ भने यी जग्गाहरू जुन एलानी जग्गाहरू छन्, जुन खेर गइरहेका छन्, मान्छेहरूले चाहिँ त्यसलाई मिसयुज गरिरहेका छन्, त्यस्ता जग्गाहरूलाई यदि हामीहरू पार्कको रूपमा, यस्ता टुरिज्मका ठाउँहरू खोल्नको रूपमा यदि खोल्न सकियो भने त्यो वास्तवमा त्यो खोलियो भने त्यो जग्गा जाने होइन, ती सबै लिजिङ फेसिलिटीमा जाने। प्रस्ताव ल्याउँदैछु शीघ्र, त्यसका डिपिआर तयार हुँदैछ। मेबी त्यसमा हामीलाई राज्य सरकारको पनि सहयोग चाहिन्छ, केन्द्र सरकारको पनि सहयोग चाहिन्छ। यदि त्यो बन्न सक्यो भने कमसेकम 1000 मान्छे त्यहाँ रोजगार प्रत्यक्ष रूपमा पाउन सक्ने अवस्था छ। त्यसबाहेक कतिजना के के कुराहरू खोल्न सक्छ त्यसको आसपास, त्यसको हिसाबै हुँदैन। एउटा सानो इन्डस्ट्री लगाइन्छ भने चारवटा त त्यहाँ रेस्टुरेन्टै चारतिर खुलिरहेको छ, ड्राइभरलाई खाना खुवाउने, लेबरलाई खाना खुवाउने सबै खुलिरहेको छ, त्यो इन्भाइरोमेन्टै अर्को भइदिन्छ। त्यो कारणले गर्दा यस्ता कामहरू गर्नको लागि राज्य सरकारले एकदम ट्याक्स फ्री 25 वर्षको लागि गरेर कमसेकम पोलिसीहरू ल्याउँ टुरिज्मको सेक्टरको लागि, तब मात्र हामी रोजगार। किनभने हामीसँग नेपालीहरूसँग छ के त?